रोकिनुहोस् एकछिन। तपाईँलाई एउटा कुरा सोध्छु, जवाफ मनमा नै दिनुहोला। के तपाईँ पनि त्यस्तै जिन्दगी बाँचिरहनु भएको छ जहाँ हरेक बिहान उठ्दा सोच्नुहुन्छ, आजबाट म बदलिन्छु, तर साँझ पर्दा त्यही पुरानो तपाईँ फेरि उही ठाउँमा हुनुहुन्छ? के तपाईँले कति पटक भन्नुभएको छ, सोमबारदेखि सुरु गर्छु, अर्को महिनादेखि गर्छु, नयाँ वर्षदेखि गर्छु, अनि त्यो नयाँ सुरुवात कहिले आएन? यदि हो भने तपाईँ एक्लै हुनुहुन्न। संसारभरि करोडौँ मानिस ठ्याक्कै यही ठाउँमा अड्किएका छन्। र आज यो अर्को 15 मिनेट तपाईँलाई त्यो ठाउँबाट बाहिर निकाल्ने एउटा सानो तर शक्तिशाली सत्य भन्न जाँदैछु। यो सत्य जेम्स क्लियर नामका एक लेखकले संसारलाई दिए। उनको किताबको नाम हो एटोमिक ह्याबिट्स। यसले संसारभरका लाखौँ मानिसको जिन्दगी फेरिदिएको छ। तयार हुनुहुन्छ? त्यसो भए सुन्नुहोस् ध्यान दिएर। मानिसहरू असफल किन हुन्छन्? धेरैजसोले सोध्छन्, मसँग पैसा छैन, मसँग समय छैन, मसँग सिप छैन, मसँग भाग्य छैन। तर साँचो कारण त्यो होइन। मानिस असफल हुनुको साँचो कारण एउटै हो, ऊ कुरिरहेको हुन्छ। त्यो ठूलो क्षण कुरिरहेको हुन्छ। त्यो एउटा निर्णय, त्यो एउटा मोटिभेसन, त्यो एउटा चमत्कार जसले एकै रातमा उसको जिन्दगी फेरिदियोस्। तर मेरो कुरा सुन्नुहोस्, त्यो क्षण कहिले आउँदैन। जिन्दगी ठुला निर्णयले बन्दैन। जिन्दगी बन्छ ती साना साना दैनिक छनौटहरूबाट जुन तपाईँलाई त्यति बेला महत्त्वपूर्ण लाग्दैन। बिहान कति बजे उठ्ने, खानामा के खाने, फुर्सदको बेला फोन हेर्ने कि किताब पढ्ने, थाक्दा हार मान्ने कि एक कदम अझै हिँड्ने, यी साना कुरा होइनन्, यी नै सबथोक हुन्। अब म तपाईँलाई एउटा सानो हिसाब देखाउँछु जसले तपाईँको दिमाग हल्लाउनेछ। मान्नुहोस्, तपाईँ हरेक दिन आफूलाई मात्र 1% राम्रो बनाउनुहुन्छ। 1%। त्यो त केही पनि होइन जस्तो लाग्छ, होइन र? तर एक वर्षपछि, 365 दिनपछि तपाईँ 365% राम्रो हुनुहुन्न। तपाईँ 37 गुणा राम्रो हुनुहुन्छ। 37 गुणा। विश्वास गर्न गाह्रो छ, तर यो हिसाब साँचो हो। अनि अर्कोतिर यदि तपाईँ हरेक दिन मात्र 1% खराब बन्नुभयो भने एक वर्षपछि तपाईँ लगभग शून्यमा झर्नुहुन्छ। यसैले हो, दुईजना मान्छे उही ठाउँबाट सुरु गरेर पनि 5 वर्षपछि कति फरक देखिन्छन्। एउटा डाक्टर बनेको हुन्छ, अर्को अझै भोलिदेखि सुरु गर्छु भन्दैछ। के अन्तर थियो उनीहरूबीच? प्रतिभा? होइन। पैसा? होइन। भाग्य? होइन। उनीहरूको दैनिक बानी। एउटा कुरा अझ नजिक आएर सुन्नुहोस्। तपाईँ अहिले जे हुनुहुन्छ, तपाईँको शरीर, तपाईँको दिमाग, तपाईँको खाता, तपाईँका सम्बन्ध, यी सबै तपाईँका सपनाको परिणाम होइनन्। यी तपाईँका बानीहरूको परिणाम हुन्। तपाईँले विगत 10 वर्षमा हरेक दिन के खानुभयो, त्यो आज तपाईँको शरीरमा देखिएको छ। तपाईँले हरेक दिन के सोच्नुभयो, त्यो आज तपाईँको आत्मविश्वासमा देखिएको छ। तपाईँले हरेक दिन कसरी पैसा खर्च गर्नुभयो, त्यो आज तपाईँको खातामा देखिएको छ। तपाईँले हरेक दिन कसलाई समय दिनुभयो, त्यो आज तपाईँका सम्बन्धहरूमा देखिएको छ। तपाईँको आजको जिन्दगी तपाईँका सपनाको जोड होइन, यो तपाईँका बानीहरूको जोड हो। तर यदि यो कुरा साँचो हो, तब अर्को कुरा पनि साँचो हुन्छ। यदि तपाईँका पुराना बानीले तपाईँलाई आजसम्म ल्याएको हो, तब तपाईँका नयाँ बानीले तपाईँलाई जहाँ चाहनुहुन्छ त्यहाँसम्म लैजान सक्छन्। तपाईँ अड्किनु भएको होइन, तपाईँ ढिलो हुनुभएको होइन, तपाईँ बिग्रिनु भएको होइन। तपाईँ केवल एउटा सानो बानी टाढा हुनुहुन्छ, एउटा एकदमै नयाँ जिन्दगीबाट। अब यो भाग सबभन्दा महत्त्वपूर्ण छ, ध्यान दिएर सुन्नुहोस्। धेरैजसो मानिस आफ्नो बानी बदल्न खोज्छन्, आफ्नो नतिजा बदल्न खोज्छन्, तर साँचो परिवर्तन तब हुन्छ जब तपाईँ आफ्नो पहिचान बदल्नुहुन्छ। फरक छ यी दुईमा। म चुरोट छाड्ने प्रयास गर्दैछु भन्नु अनि म चुरोट खान्न, म चुरोट खाने मान्छे होइन भन्नु, फरक छ यी दुईमा। म तौल घटाउने प्रयास गर्दैछु भन्नु अनि म एक स्वस्थ मान्छे हुँ भन्नु। तपाईँले गर्ने हरेक काम तपाईँ कस्तो मान्छे बन्न खोज्दै हुनुहुन्छ त्यसको पक्षमा एउटा भोट हो। जब तपाईँ बिहान दौडन निस्कनुहुन्छ, तपाईँले एउटा भोट दिनुभयो, म दौडने मान्छे हुँ।
जब तपाईँले फास्ट फुड छाडेर दाल भात रोज्नुहुन्छ, तपाईँले एउटा भोट दिनुभयो, म आफ्नो शरीरको ख्याल राख्ने मान्छे हुँ। जब तपाईँ फोन हेर्नुको साटो किताबको एक पाना पढ्नुहुन्छ, तपाईँले एउटा भोट दिनुभयो, म सिक्ने मान्छे हुँ। जब तपाईँ थाकेको दिन पनि आमालाई फोन गर्नुहुन्छ, तपाईँले एउटा भोट दिनुभयो, म माया गर्ने मान्छे हुँ। तपाईँ आफ्नो लक्ष्यको स्तरमा उठ्नुहुन्न, तपाईँ आफ्नो पहिचानको स्तरमा झर्नुहुन्छ। त्यसैले प्रश्न यो होइन, मलाई के चाहिएको छ? प्रश्न यो हो, म कस्तो मान्छे बन्न चाहन्छु। जब तपाईँले निर्णय गर्नुहुन्छ म को हुँ, तब बानीहरू जबरजस्ती गर्नु पर्दैन, ती आफै हुन्छन्। अब केही व्यावहारिक कुरा गरौँ, किनभने मोटिभेसनले मात्र काम गर्दैन। मोटिभेसन बुधबारसम्म पनि टिक्दैन। जेम्स क्लियरले एउटा सरल तरिका दिए, जसको नाम हो ह्याबिट स्ट्याकिङ, अर्थात् बानी जोड्ने तरिका। यसको सूत्र छोटो छ। मैले पुरानो बानी गरेपछि म नयाँ बानी गर्नेछु। जस्तै, मैले बिहान दाँत माझेपछि म 10वटा सिटअप गर्नेछु। मैले बिहान चिया बनाएपछि म 1 मिनेट गहिरो श्वास लिनेछु। मैले अफिसको कम्प्युटर खोलेपछि म पहिले आफ्नो सबभन्दा महत्त्वपूर्ण काम गर्नेछु, फेसबुक होइन। मैले रातिको खाना खाएपछि म 10 मिनेट हिँड्नेछु। देख्नुभयो, तपाईँले इच्छा शक्तिमा भर पर्नु पर्दैन, तपाईँले गति प्रयोग गर्दै हुनुहुन्छ। पुरानो बानी एउटा छलाङको आधार बन्छ नयाँ बानीको लागि। अब अर्को रहस्य भन्छु, यसले तपाईँको आँखा खोल्नेछ। तपाईँ सोच्नुहुन्छ, मसँग अनुशासन छैन, मसँग इच्छा शक्ति छैन, म कमजोर छु। होइन, तपाईँ कमजोर हुनुहुन्न, तपाईँको वातावरण कमजोर छ। यदि तपाईँको टेबलमा बिस्कुट र चाउचाउ छ, तपाईँले खानुहुन्छ। यदि तपाईँको ओछ्यानको छेउमा फोन छ, तपाईँ स्क्रोल गर्नुहुन्छ। यदि तपाईँको गिटार दराजभित्र थन्किएको छ, तपाईँले कहिले बजाउनुहुन्न। यदि तपाईँको किताब टेबलमुनि लुकेको छ, तपाईँले कहिले पढ्नुहुन्न। तर पल्टाएर हेर्नुहोस्। टेबलमा फलफुल राख्नुहोस्, तपाईँले फलफुल खानुहुन्छ। दौडने जुत्ता ढोकाको छेउमा राख्नुहोस्, तपाईँ दौडन निस्कनुहुन्छ। फोनलाई अर्को कोठामा चार्जमा राख्नुहोस्, तपाईँ गहिरो निद्रामा सुत्नुहुन्छ। किताब सिरानीमा राख्नुहोस्, तपाईँले रातमा एक पाना पढ्नुहुन्छ। तपाईँलाई अझ धेरै इच्छा शक्ति चाहिएको छैन, तपाईँलाई अझ राम्रो वातावरण चाहिएको छ। राम्रा बानीहरूलाई सजिलो बनाउनुहोस्, नराम्रा बानीहरूलाई गाह्रो बनाउनुहोस्। जब सही काम सजिलो हुन्छ, मानिसले सही काम गर्छ। यो मानिसको स्वभाव हो। अब म तपाईँसँग एउटा साँचो कुरा गर्न चाहन्छु। केही दिनहरू त्यस्ता आउनेछन् जब केही पनि काम गरिरहेको जस्तो लाग्ने छैन। तपाईँ उठ्नुहुनेछ, तपाईँ प्रयास गर्नुहुनेछ, तर ऐनामा कुनै फरक देख्नुहुने छैन, खातामा कुनै फरक देख्नुहुने छैन, जिन्दगीमा कुनै फरक देख्नुहुने छैन। र तपाईँको दिमागभित्र एउटा आवाज आउनेछ, के फाइदा, मेरो लागि होइन यो, म जस्तो मान्छेले यस्तो ठुलो सपना देख्नु नै गलत हो। मेरो कुरा सुन्नुहोस्, त्यो आवाज झुट बोलिरहेको छ। प्रगति सिधा रेखामा हुँदैन। प्रगति त्यस्तो ठाउँमा हुन्छ जहाँ सुरुमा देखिँदैन, तर एक दिन अचानक सबैले देख्छन्। एउटा उदाहरण लिनुहोस्। बरफको एउटा टुक्रा कोठामा राख्नुहोस्। तापक्रम छ -7 डिग्री। तापक्रम बढ्यो, -6 डिग्री, केही भएन। -5, केही भएन। -4, केही भएन। -3, केही भएन। -2, -1, केही भएन। अनि 0 डिग्री, बरफ पग्लन थाल्छ।
प्रश्न यो हो कि केले पगाल्यो त्यो बरफलाई?
के त्यो अन्तिम 1 डिग्रीले? होइन, त्यो अघिल्ला सबै डिग्रीहरूले। तपाईँको हरेक प्रयास जुन कसैले देख्दैन, जुन तपाईँ आफैले पनि महसुस गर्नुहुन्न, त्यो एउटा डिग्री हो। तपाईँ असफल हुँदै हुनुहुन्न, तपाईँ तातिँदै हुनुहुन्छ। एक दिन बरफ पग्लनेछ, तपाईँको जिन्दगी फेरिनेछ, तर त्यो दिनसम्म तपाईँले रोकिनु हुँदैन। जब कसैले ताली बजाउँदैन, तपाईँ अघि बढ्नुहोस्। जब आफ्नै दिमागले हार मान्न भन्छ, तपाईँ अघि बढ्नुहोस्। जब लाग्छ कुनै फाइदा छैन, तपाईँ अझ अघि बढ्नुहोस्। तपाईँले देख्ने ती सफल मान्छेहरू, उनीहरूको जिन्दगीमा कुनै जादुको पल आएको थिएन। उनीहरूको जिन्दगीमा एउटा बोरिङ पल थियो जुन हजारौं पटक दोहोरियो। अब प्रेरणालाई कामको रूपमा बदलौँ, किनभने काम बिनाको प्रेरणा मनोरञ्जन मात्र हो। तपाईँको लागि 5वटा सरल पाइलाहरू छन्, आजै लागू गर्न सकिने पाइलाहरू। पहिलो पाइला, 2 मिनेटको नियम। कुनै पनि नयाँ बानी सुरु गर्दा त्यो 2 मिनेटभन्दा सानो हुनुपर्छ। किताब पढ्न चाहनुहुन्छ? एक पाना पढ्नुहोस्। व्यायाम सुरु गर्न चाहनुहुन्छ? एउटा पुसअप गर्नुहोस्। ध्यान सिक्न चाहनुहुन्छ? 1 मिनेट आँखा बन्द गरेर बस्नुहोस्।
हाँस्नुभयो? त्यही नै कुरा हो। तपाईँ आज ठुलो बन्ने प्रयास गर्दै हुनुहुन्न। तपाईँ आज देखा पर्ने प्रयास गर्दै हुनुहुन्छ। ठुलोपन पछि आउँछ, पहिले उपस्थिति।
दोस्रो पाइला, आफ्नो पहिचान छान्नुहोस्। एउटा कागज लिनुहोस्, लेख्नुहोस्, म कस्तो मान्छे बन्न चाहन्छु? म एक स्वस्थ मान्छे हुँ। म एक अनुशासित मान्छे हुँ। म आफ्नो वचन पुर्याउने मान्छे हुँ। अनि एउटा सानो काम गर्नुहोस् जसले त्यो पहिचानलाई साँचो साबित गरोस्। तेस्रो पाइला, बानी जोड्नुहोस्। नयाँ बानीलाई पुरानोसँग जोड्नुहोस्। मैले चिया खाएपछि, मैले गाडी पार्क गरेपछि, मैले ओछ्यान मिलाएपछि जोड्नुहोस्। आफै हुने बनाउनुहोस्। चौथो पाइला, आफ्नो वातावरण बनाउनुहोस्। अहिले एकछिन रोकेर आफ्नो वरिपरि हेर्नुहोस्। के तपाईँलाई पुरानो तपाईँतिर तानिरहेको छ? त्यो हटाउनुहोस्। के तपाईँलाई नयाँ तपाईँतिर तान्न सक्ने केही थप्न सक्नुहुन्छ? त्यो थप्नुहोस्। तपाईँको कोठा तपाईँको भविष्य बनाइरहेको छ। पाँचौँ पाइला, कहिले दुई पटक नछुटाउनुहोस्। तपाईँ छुटाउनुहुनेछ, तपाईँ असफल हुनुहुनेछ। एक दिन व्यायाम छुट्नेछ, एक दिन योजना बिग्रिनेछ। ठिक छ, तर नियम यस्तो छ, एकपटक छुटाउनु दुर्घटना हो, दुई पटक छुटाउनु एउटा नयाँ नराम्रो बानीको सुरुवात हो। जब तपाईँ लड्नुहुन्छ, तपाईँले परिपूर्ण हुनु पर्दैन। तपाईँले बस भोलि फेरि उठ्नुपर्छ। अपराध बोध बिना, नाटक बिना, लामो भाषण बिना, बस फेरि सुरु। अब एकछिन आँखा बन्द गरेर कल्पना गर्नुहोस्, ठ्याक्कै आजको दिन, तर एक वर्षपछि। एउटा यस्तो तपाईँ जसले हरेक दिन मात्र 1% राम्रो बन्ने रोजाइ गर्नुभयो, जसले मोटिभेसन कुरेर बस्नु भएन, जसले परिपूर्ण क्षण कुरेर बस्नु भएन, जसले जिन्दगी सजिलो हुन्छ भनेर कुरेर बस्नु भएन, जसले बस अघि बढ्न छाड्नु भएन। त्यो तपाईँको शरीरलाई हेर्नुहोस्, त्यो तपाईँको मनको शान्तिलाई हेर्नुहोस्, त्यो तपाईँको आत्मविश्वासलाई हेर्नुहोस्, त्यो तपाईँको आँखाको चमकलाई हेर्नुहोस्। त्यो मान्छे कुनै सपना होइन, त्यो मान्छे कुनै कल्पना होइन, त्यो मान्छे तपाईँ नै हुनुहुन्छ। तर तपाईँका आजका छनौटहरूको पारिपट्टि तपाईँले आफ्नो सिङ्गो जिन्दगी आज बदल्नु पर्दैन। तपाईँले बस अर्को एक घन्टा बदल्नु पर्नेछ। तपाईँले हिमाल उठाउनु पर्दैन, तपाईँले बस एउटा ढुङ्गा उठाउनु पर्नेछ। अनि अर्को, अनि अर्को। जेम्स क्लियरले संसारलाई दिएको सत्य यही हो। तपाईँ आफ्ना सपनाको स्तरमा उठ्नुहुन्न, तपाईँ आफ्नो दैनिक तरिकाको स्तरमा झर्नुहुन्छ र तपाईँको दैनिक तरिका बन्छ एक एक सानो बानीबाट। त्यसैले आज, सोमबार होइन, अर्को महिना होइन, जब समय मिल्छ त्यो दिन होइन, आज, अहिले। यो आवाज सकिनु अघि मलाई एउटा बाचा गर्नुहोस्। एउटा सानो बानी छान्नुहोस्, 2 मिनेटभन्दा सानो। तपाईँ कस्तो मान्छे बन्न चाहनुहुन्छ त्यसको पक्षमा एउटा सानो भोट। लेख्नुहोस्, भन्नुहोस् र गर्नुहोस् आजै। किनभने तपाईँले चाहेको जिन्दगी, त्यो शरीर, त्यो मन, त्यो स्वतन्त्रता, त्यो शान्ति, ती तपाईँले बदल्ने निर्णय गरेको दिन बन्दैनन्। ती बन्छन् त्यो निर्णयपछिका हरेक सानो दिनमा, जब कसैले हेर्दैन अनि तपाईँले उठेर देखाउनुहुन्छ। त्यसैले उठ्नुहोस्, 1% राम्रो बन्नुहोस्, प्रक्रियामा विश्वास गर्नुहोस् अनि कहिल्यै कहिल्यै साना बानीहरूको शक्तिलाई कम नआँक्नुहोस्। तपाईँको भविष्य तपाईँलाई कुर्दैछ। जानुहोस् अनि त्यो मान्छे बन्नुहोस्।